तपाईहरू सम्पूर्णलाई मेरो साहित्यिक अभिवादन अनि नमस्कार। मेरो नाम तिलसरा शर्मा, ठेगाना बाफीकोट गाउँपालिका, रुकुम पश्चिम। म चाहिँ तपाईहरूलाई आज दुईवटा गजल सुनाउने प्रयास गर्छु, जसका लेखक हुनुहुन्छ साहित्य प्रेमी राजेन्द्र बस्नेत रमतार। उहाँको घर रहेको छ चुनिचाँदे 5, जाजरकोट उहाँको घर रहेको छ र उहाँको गजल म दुईवटा गजल सुनाउने वाचन गर्ने प्रयास गर्छु, कृपया सुनिदिनु होला। एकदमै राम्रो छन् गजलहरू र मेरो वाचन शैली चाहिँ तपाईहरूलाई कस्तो लाग्छ कृपया सुनेर कमेन्ट गरिदिनु होला र गजल सुनाउन प्रयास गर्छु म। सुन्नु। गजल नम्बर 1। किनारा लागेको बालुवा जस्तै बगरमा बसेको छु, मान्छेको मासु खाने पापीको सहरमा बसेको छु। हो किनारा लागेको बालुवा जस्तै बगरमा बसेको छु, मान्छेको मासु खाने पापीको सहरमा बसेको छु। मरुभूमिको रापले जलिसकेको छु खाडी मुलुकमा। हो मरुभूमिको रापले जलिसकेको छु खाडी मुलुकमा। कतिखेर उठाउने हो कठै सरापीको घरमा बसेको छु। लाग्छ कतिखेर के हुने हो थाहै छैन परदेशीलाई। हो लाग्छ कतिखेर के हुने।